ल ल ल, हो त्यही भने।
अनि एड्रेस कता पर्यो?
रुम्जाटार उहाँको। तर यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ त
इटहरी।
इटहरी हो।
रुम्जाटार, ओखलढुङ्गा, रुम्जाटार।
ओखलढुङ्गा रुम्जाटार।
रुम्जाटार होइन?
हजुर हजुर, रुम्जाटार।
नयाँ लगाइदिनु न, नयाँ लगाइदिनु त ल।
हाम्रो मामा हिरो जाँदा अब त्यहाँ लड्नु भयो भने नि त है।
ल है,
हिरो त उहाँ भर पर्ने छ नि।
ओहो ल, ठिक्क भयो। त्यो घाँटीमा कसरी लाउने त्यो पनि भनिदिनु न।
घाँटीमा त खप्लाकै छिराएर लाउने, अनि यो मोजा अनि
welcome है दिदी, तपाईँ पनि स्वागत छ तपाईँहरूलाई। म यता बुझाइदिन्छु अब।
हुन्छ हुन्छ,
त्यही काम मात्रै गरोस् क्या सब।
त्यो राम्ररी जानु होला।
खुसी लाग्छ मलाई यस्तो गरिरहेको छ, चौतारा बनाएको ठाउँमा, बाटो छापेको ठाउँमा।
रुम्जाटारको केशव गुरुङलाई चिन्नुहुन्छ?
केशव गुरु चिन्छु।
चिन्छ।
उसकै नम्बर हो म त।
भोलि ल, अब आज हो सामान अलिक धेर भयो नि त,
ल्याउनु सकिएन।
काँडा पलाइदेखेको थियो।
सुन्नु है, अब यो चाहिँ के कसरी आएको भने नि, यो चाहिँ युकेमा हुनुहुन्छ, ऐसेलु खड्ग गाउँपालिका 7 बस्नुहुने लोकेन्द्र राईज्यू उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँले अस्ति खाजाको लागि 15,000 पठाउनु।
जिन्दगीभरि यसरी अब दिखानु पुगोस् होइन, अरू अरू साइटमा अरू अरू त्यो उसमा पनि योजनामा पनि उहाँले सहयोग गर्नु पुगिरहोस् सधैँभरि।
पठाउनु भएको छ उहाँले कोका खानेपानी 2 प्रोग्राममा 51,000 पाइप किन्नको लागि पठाउनु भएको छ। अनि यहाँ टाली ब्लक लाउनलाई 85,000, एसडिएस रक गार्डनमा 27,000 फुलको लागि बेङ्गाली फुल फुलाओस् भनेर। त्यसपछि यहाँ गोर्खा चौतारीको लागि 21,000।
यहाँ आरा धरान नजिकै सोलु दुधकुण्डमा छु र यहाँ चाहिँ अहिले यहाँ टार्जन दाई, नमस्कार दाई।
नमस्कार नमस्कार।
ल अब यहाँ सोलुबाट आउनु भएको आमासँग कुराकानी गरौँ। नमस्कार। सोलुबाट
ओखलढुङ्गाको हो म।
ओखलढुङ्गा रुम्जाटार। ल आज घुम्नको लागि हो?
घुम्नको लागि हो रे।
यता त घुम्नै लागि हो, धरान आउने काम थियो त।
ए धरान आउने काम हुँदा र आज विशेष गरी यहाँ हातमा यहाँ पैसा बोकिराख्नु भएको छ, यो चाहिँ के को लागि हो? यहाँ माछा लाउनु हुने? ल यहाँ हाम्रो टार्जन दाईलाई हो हस्तान्तरण। ल यता हाम्रो टार्जन दाई, ल टार्जन दाई यसरी ल माछा ल समाउनुहोस्। ल ल यहाँ नाम पनि भनिदिनु न।
मेरो कृष्ण कुमारी गुरुङ।
गुरुङ। ल उहाँले चाहिँ अब यहाँ 2000 रुपियाँ दिएर होइन सोलु दुध कुण्डमा चाहिँ माछा लगाइदिनु हेरिदिनु होइन। अब तपाईँ त आउन भ्याउनुहुन्न होइन त्यति टाढो। यति हो, फेरि नआउने?
अब के आउन सक्यो भने आउँछु, आउन सक्यो भने
है, आउन गाह्रो छ।
तपाईँले दिएको माछा, तपाईँले अब दिएको माछालाई बढेको हेर्नु आउनुपर्छ, उहाँ हेर्नु कत्रो कत्रो
माछा हेर्नु आउनुपर्छ नि।
उयो छोरा हो, कान्छा छोरा यही।
ए ल नमस्कार दाजु, यता सबै परिवार हो तपाईँहरू?
परिवार भने नि हुन्छ मेरो छोरीहरू सबै।
ल परिवारसँगै आउनु भएको रहेछ र ए ल जाउँ त्यहीँ, ल त्यहीँ जाउँ ल। ल अब चाहिँ हामी जाउँ गोर्खा चौतारीतर्फ। यता हो नि बोजूको इच्छा पुरा गरौँ होइन। ल त्यहाँ चाहिँ ए
त्यस्तो काम गरिरहेको त्यस्तो काम गरेको ठाउँमा यो बाटो छापेको ठाउँमा त साह्रै माया लाग्छ मलाई।
माया लाग्छ है। ल उहाँ चाहिँ टाढोबाट आउनु भएको ओखलढुङ्गा होइन?
रुम्जाटार।
ओखलढुङ्गा रुम्जाटार टाढो हो। ल अब यहाँ ल यहाँ डम्बर सर, यता तपाईँहरूको काम देखेर होइन यहाँ खाजा खानुको लागि दिनुहुन्छ अरे यता बोजूले। हुन्छ यहीँ उभिनु न, यहीँ उभिनु है। ल ल आउँदै हुनुहुन्छ।
राम्रो काम गर्नु।
नमस्ते हजुरहरूलाई, कताबाट आउनुभयो तपाईँ?
हामी ओखलढुङ्गाबाट।
ओहो,
टाढोबाट आउनुभएछ त, ओखलढुङ्गा रुम्जाटारबाटै आउनुभएको?
टाढोबाट आएर
हजुर
वेलफेयरकै छेउमा हो हजुर? कता हो घर चाहिँ?
ओल्फेरको अलिक माथि छ मेरो घर।
ए म पुगेको छु नि त्यहाँनिर, पुगेको छु।
पुगेछ त्यो बिजुली अफिस मुनिको घर हो मेरो।
ए ल, त्यो गुम्बा पनि बनाउनु भएको छ राम्रो, अहिले त ठुलो है।
बनाएको बनाएको
ल म त पुगेको छु नि त्यहाँनिर।
ल ल ल आउनुपर्छ फेरि। फेरि आयो भने त चिन्छ नि मलाई होइन?
है त्यहाँ होइन, किन नचिन्ने, चिनिहाल्छ।
तिमीलाई त चिन्दैन, अर्को लुगा लगायो त कुरा हो नि, बुढाबुढीले चिन्दैन।
हो नि, हो।
ल
हाम्रो महेन्द्र साहबको हुनुहुन्छ नि त्यहाँ
महेन्द्र साहब होइन,
सधैँ नै नमस्कार
गुम्बा।
गुम्बाको व्यवस्थापक हो।
छ है।
ल यता
ए
व्यवहार हुँदा
खै पुनेन्द्र मामा,
उहाँहरूसँगै काम गरेको म पहिला, म वेलफेयरमा काम गर्थेँ नि त पहिला। हजुर त्यही भएर।
वेलफेयरमा गर्थ्यो
हजुर हजुर।
उहाँलाई नै भन्नु।
ल यता
कता
यो के
उतापट्टि जानु न। यो के को लागि भनिदिनु न ल।
अनि के को लागि के हो अनि नाम?
के को लागि भन्नु?
तपाईँहरूले आएको मलाई इच्छा भएर दिनु मन लागेन।
ए अनि
यस्तो अझै अझै धेरै धेरै।
हजुरको शुभ नाम के पर्यो?
मेरो कृष्ण कुमारी गुरुङ, कुमार
कृष्ण,
कृष्ण कुमारी गुरुङ।
गुरुङ धेरै काम गरोस् भनेर क्या म बुढी मान्छेको ए गएँ कता।
बुढी मान्छे
कृष्ण कुमारी होइन?
हजुर हजुर हजुर।
गुरुङ भन्नुभयो जस्तो।
हामी यो हाम्रो साथीहरूलाई, काम गर्ने साथीहरूलाई पानी दिन्छौँ, पानी किनिदिन्छौँ उहाँहरूलाई।
ल ल ल ल हो त्यही भने
अनि एड्रेस कता पर्यो?
रुम्जाटार उहाँको। तर यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
रुम त यहाँ त
इटहरी। इटहरी, ए
यता
छोरीको
इटहरी हो,
रुम्जाटार, ओखलढुङ्गा रुम्जाटार।
दोहोरो
ओखलढुङ्गा रुम्जाटार,
यहाँ आउने काम परेर आएको।
रुम्जेटार होइन?
हजुर हजुर रुम।
त्यति टाढाबाट आएर होइन यहाँ।
यहाँ हेर्नु त।
ए हो, ए ए
ए त्यही त नि, आउनुभयो अब पछि यो सकेपछि झन् हेर्नु आउनुपर्छ हजुर। यहाँ भर्खर त सुरु हुँदैछ। अब यो सकेपछि यति राम्रो हुन्छ, हेर्नु भएको छ फोटोमा, अब त्यस्तै हुन्छ।
आउँछु नि। राम्रो गरेछ, राम्रो।
लु म उहाँलाई म
ल
ल ल हुन्छ,
बुझाइदिन्छु है।
ल
ल यता
लु धन्यवाद दिदीलाई,
ल बाबु ल, ल बाबु ल, पानी भानी खाओस् न है।
लु हजुरलाई एकदम नै धेरै धेरै धन्यवाद, त्यति टाढो आएर हामीलाई सहयोग गर्नुभयो होइन।
धन्यवाद, मुरी मुरी धन्यवाद। अनि welcome है दिदी, सधैँ पनि स्वागत छ तपाईँहरूलाई।
ल बाबा होस् होस्
म यता बुझाइदिन्छु अब।
ल बाबु ल, हो
हुन्छ,
हुन्छ हुन्छ।
यस्तै काम मात्रै गरोस् क्या सब। हो मलाई त खुसी लाग्छ मलाई यस्तो गरिरहेको छ न, चौतारा बनाएको ठाउँ न, बाटो छापेको ठाउँ न, यस्तो त
लु राम्ररी जानु होला हजुर।
रुम्जेटारको केशव गुरुङलाई चिन्नुहुन्छ?
केशव गुरु चिन्छु नि
चिन्छ।
उसकै नम्बर हो म त, मेरै नम्बर हो।
तपाईँ चाहिँ उसो
केशवको माथि, केशवको
केशव भनेको कुन केशव भनेको?
केशव गुरुङ रुम्जेटारकै हो।
माथि कालबोटको पऱ्यो,
रुम्जराको त रुम्जराको छ, अनि
मान्छे पनि हो, अहिले ऊ काठमाडौँमा बस्छ।
दुई तिनजना छ त त्यहाँ केशव भन्ने त।
काठमाडौँ
अहिले होइन युकेमा होला केशवहरू,
ए कुन है, युके गयो कि?
युके छ दुरै केशव युके छ है।
ए युकेमा छ होला, हो युकेमा होला, हो केशव टङ्क
ए हाम्रो गाउँको लाहुरेहरू सबै केशव दुरै।
ए टङ्क त ऊ त होइन होला, 3 नम्बर होला।
तपाईँ चाहिँ महेन्द्र साहबसँग गर्नुभएको थियो क्या?
सँगै काम, हामी वेलफेयरमा सँगै काम गरेको हामी हो।
अहिले गुम्बा व्यवस्थापन चाहिँ उहाँले हेरिरहेको
अनि उहाँले भन्नुहुन्थ्यो कि हामी गुम्बा, म गुम्बा बनेर पनि म गएको छु त्यहाँनिर गएँ।
हजुर
ल अहिले चाहिँ यहाँ पूर्ण मामा
अनि यता
मैले त गुम्बामा त
हुन्छ हुन्छ।
बुझाइदिन्छु।
म त के मेरो पुरानो घरमा छोरा मऱ्यो त्यो घरमा मैले त्यही बेचेर त्यही माथि थपेर हालिदिएँ गुम्बालाई।
ल ए
हो त्यो अहिले जमाइलाई बेचेको छु मैले।
ए
घरेटी राम्रो छ
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
ल हस्, धन्यवाद है।
नि, खप्परलाई दोष आउँछैन के, घरेटीलाई दोष लाग्यो नि त।
ल घुमाउनु लानु न।
ल यता
हजुर
हो हो हो, ल लानुहोस् न।
नआउनु घुम्नु ल।
बाबु हो भलो होस्, यस्तै यस्तै काम गर्नु है सबले, राम्रो काम गर्नु।
राम्रो काम हुन्छ बोजू, राम्रो काम हुन्छ यहाँनिर।
ल उहाँहरू घुम्नको लागि जाँदै हुनुहुन्छ। यस्तो छ दर्शक महानुभाव, अहिले चाहिँ यो धमाधम यहाँ यो टेबल भइहाल्यो। त्यसपछि पछाडिको भागमा चाहिँ आज यहाँ अब रोजन दाइ कि त भाउजू नै आउनुहुन्छ नि त कामको यो अनुगमनको लागि, काम हेर्नको लागि। र अहिले चाहिँ अब यहाँ भाउजू आउनु भएको छ, उहाँसँग म यहाँबारे जानकारी लिनेछु होइन। आफैले त म सकेसम्म तपाईँहरूलाई जानकारी दिइरहेको छु, तर पनि कति जानकारी चाहिँ उहाँहरू मार्फतै लिनुपर्ने हुन्छ नि त। र यस्तो छ यो टेबल होइन, त्यो टेबलमा कलर गर्नुभएको छैन। अब यो छानाको लागि पिल्लर तयार हुँदैछ भने चिटिक्कको बन्दैछ। अब यो सबै कामहरू सकिँदैछ होइन। र अब यो पिल्लरको काम जाम भएपछि छाना आउनेछ, छाना अलरेडी बनेरै आउनेछ। र यस्तो छ, यता दाताहरूको नाम राख्ने काम भइहाल्यो। र आज चाहिँ विशेष अब काम पनि छ होइन। त्यो चाहिँ अब के हो भनेर अहिले हामी जोडिनेछौँ। अब अहिले चाहिँ सरप्राइज पनि राखेँ र यो इन्टरलक चाहिँ बाटोको लागि हो। यहाँ अब फुलहरू भइहाल्यो। हामी दैनिकै जानकारी दिइराखेका छौँ।
किनकि त्यो हाम्रो प्रफिट मात्र हाम्रो लागि सम्झिँदैन।
यस्तो छ।
त्यही भएर हजुरहरू सबैजना सब्सक्राइब भएर जोडिनु होला र सेयर गर्नुहोस्, हेरिदिनुहोस्, हाम्रो भिडियोहरूलाई धेरै धेरै माया गरिदिनुहोस्। तपाईँहरूले पनि त्यो चाहिँ के गरेको भन्दाखेरि तपाईँहरूले पनि श्रमको दान गर्नुभएको सम्झिन्छौँ हामी।
ल अहिले यहाँ उहाँ
हाम्रो मोनिटाइज भएर पनि 13,000 खातामा पैसा झरिसकेको छ। त्यो पैसा चाहिँ हामी एकदमै कलेक्टेड गरेर राख्नेछौँ। 13,000ले त के नै हुन्छ र होइन। अब नेक्स्ट मन्थ कति इन्कम हुन्छ, अनि फेरि नेक्स्ट मन्थ 2-3 महिनाको 3-4 महिनाको कलेक्टेड गरेर चाहिँ मिडियाकर्मीहरूलाई अथवा मिडियाकर्मीहरूलाई भन्दा पनि डेडिकेटेड उहाँहरूलाई त्यो एउटा स्याम्बल के बनाउन सकिन्छ हाम्रो, त्यो तरिकाले हामी सल्लाह गर्दैछौँ। सबैजनाले हाम्रो रोजन आर्टलाई माया गरिदिनु होला।
ल उहाँको कुरा राखिसक्नुभयो र विशेष गरी उहाँहरूको च्यानलबाट होइन इन्कम सुरु।
इन्कम हाम्रो मोनिटाइज भएर पनि आज चाहिँ ब्याङ्कमा गएर पनि मैले 13,000 चाहिँ आइसकेको छ ब्याङ्क खातामा, त्यो मैले निकालेको पनि छैन।
हजुर,
र नेक्स्ट मन्थ पनि कति आउँछ त्यो तरिकाले चाहिँ अब नेक्स्ट नेक्स्ट गर्दै 50-60 हजार गरेर कलेक्ट गरेर चाहिँ हामीले यहाँ अब जुन गुगलबाट आएको हाम्रो पैसा हो यो, र युट्युबको कुनै सिग्नल अथवा जे भए पनि अथवा भनौँ न मिडियाकर्मीहरूलाई डेडिकेटेड गरेर के राख्न सकिन्छ त्यो हामी राख्ने कोसिस छ है।
यो चाहिँ कहाँ रहनेछ
यो हेरौँला एउटा कुनै ठाउँ राम्रो एउटा कहाँ एउटा मिडिया पार्क नै बनाउने भन्ने हुनुहुन्थ्यो एक हर्क साम्पाङ सरले पनि मिडियाकर्मीहरूको लागि चाहिँ मिडिया पार्क नै बनाइदिने भन्ने कुरा पनि थियो।
है? हजुर।
भयो भने त्यहाँ पनि राख्न सकिन्छ होइन। स्ट्याचुहरू चाहिँ हामीले हाम्रो उसबाट सौजन्य गरौँला यही युट्युबबाट आएको पैसाले। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हामीलाई माया गरिदिनु भएको छ। रोजन सर धेरै धेरै खुसी हुनुहुन्छ। पहिला उहाँको युट्युब चलेको थिएन, चलाउनु पनि भ्याउनु भएको थिएन, तर अहिले जे होस् 5,000 पनि सब्सक्राइबर पुगेको छैन, तर डेली भ्लगमा पनि 1,000 2,000सम्म भ्युर्स हुन्छ, खुसी हुनुहुन्छ।
हो, एकदमै होइन, टाइम पनि मिलेको थिएन। अहिले पछिल्लो समय चाहिँ भाउजू मार्फत होइन गइरहेको छ नि त अगाडि। उहाँले त टाइम कतिखेर दिने र होइन, आफ्नो काममा हुन्छ, त्यो क्यामेरा राख्ने
ननहाल्नु नि त बिचरा, सल्लाह मात्रै गर्छु ल एकचोटि।
सँगै। त्यसै गरी अब हामी यहाँ हेरौँ यो कामबारे पनि जानकारी दिनु। यो अहिले पिलर होइन लगाइराख्नु भएको छ। अबको स्टेपहरू के के हुनेछ?
अब यो चाहिँ के रहनेछ भने अब यहाँ तल धमाधम यहाँको लागि काम भइरहेछ। रोजन सर तलै हुनुहुन्छ, विशेष काम यहीँको लागि है, यही फलैँचाहरू बन्दैछ।
हो हो
अनि यो चाहिँ ए ब्लक एरिया एकदम ठुलो राउन्डिङमा छ, अनि त्यही भएर यहाँको लागि चाहिँ एउटा एक्स्ट्रा कला छ है।
हो।
अब बुझ्नेलाई त धेरै राम्रो नै हो यो भनेको होइन। एउटा सिम्पल फलैँचाहरू त जहाँ पनि बन्छ, जस्तो पनि जसले पनि बनाउँछ, तर एउटा यो चाहिँ कलात्मक पार्क होस् भनेर चाहिँ यहाँ एकदम एनिमल्स र बर्ड्सहरूलाई चाहिँ डेडिकेटेड गरेर बनाएको छ। किनकि हामी चाहिँ एनिमल्स लभर, बर्ड्स लभर हो, उनीहरूलाई चाहिँ एकदम धेरै माया गर्छौँ भने उसको काखमा बस्ने टाइपको बनाएको छौँ क्या, काखमा बस्ने। अनि त्यसपछि अब उनीहरूसँग अलिकति छुट्टै खालको आभास होस् भनेर चाहिँ यहाँनिर दामी तरिकाले धेरै प्रकारको त छैन, तर पनि जम्मा अब हुन त यहाँनिर 9वटा र 8वटा, 2 4 6 7वटा, 7 र 9 त छ भनेपछि त्यतिमा अब कतिवटा हुन्छ।
19
जोडी सकेसम्म चाहिँ जोडी जोडी राख्ने पनि कोसिसमा छौँ। जोडी भनेको अलिकति जोडी नै हुन्छ नि त, त्यही भएर। अनि जोडी जोडी जस्तै कि प्यारोट हो भने प्यारोटको जोडी होइन, दुईवटा, अनि अर्को छ इगल छ, लायन छ, टाइगर छ, यो के भन्छ यसलाई ड्रागन छ, अनि थुम्बा छ, थुम्बा भेडा कस्तो दामी छ, दामी दामी छ, एक्स्ट्रा छ क्या कला चाहिँ।
जोडी भनेको चाहिँ ओहो दुईटा होइन, लायन, हजुर, ड्रागन, हजुर, ए
तर कतिजना हाम्रो दाताहरूलाई चाहिँ थाहा रहेन रहेछ के को बन्छ भनेर।
हजुर,
अब भन्नु त धेरैचोटि भनेको हुन्छौँ, तर उहाँहरूले नबुझेको हुनसक्छ।
हो हो
अनि फेरि यस्तो पऱ्यो दाता पनि नेपालमा पैसा दिने दाता छुट्टै हुनुभयो, उतादेखि आफन्तले पठाइदिनुहुन्छ।
हो,
अनि अब मेन दाताहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई कस्तो बन्दैछ भन्ने कुरा थाहा छैन। अनि त्यही भएर पनि अब कति कुराहरू सेयर नभएको कारणले गर्दा चाहिँ कस्तो बन्छ भनेर सोध्नुहुन्छ। अनि र यस्तो बन्छ यस्तो बन्दैछ भनेर पनि हामीले चाहिँ उयो गऱ्यौँ।
तर तपाईँहरू सबैजना टेन्सन नलिनु होला, यो बनिसकेपछि चाहिँ एकदम तपाईँहरू आफै पनि सरप्राइज तरिकाको हुनुहुन्छ, किनकि एकदम राम्रो छुट्टै तरिकाको बनेको छ यो, एकदम छुट्टै।
हो, यो अब त्यो बस्ने फलाइचाको कुराकानी गऱ्यौँ होइन, बस्ने ठाउँको कुराकानी गऱ्यौँ। यो माथि छाना।
छाना पनि अब जस्तै कि छाना पनि एक्स्ट्रा नै छ। यो छाना चाहिँ कस्तो छ भने तपाईँको पिण्डालुको पातमा छ हौ।
ओहो।
अब यो स्ट्यान्ड भइहाल्यो, उसको डाँठ भइहाल्यो होइन, यो अलरेडी यहाँ सेट भइसकेको छ। र माथि चाहिँ टक्क पिण्डालुको पात टक्क घोप्टेको पाराको यस्तो यस्तो पाराको छ, यस्तो यस्तो तल ठ्याक्क फलाइचलाई छोपेको।
ए, कोप्रो कोप्रो होइन? हजुर।
सायद यो डिजाइन त नेपालमा त छ नै छैन, बाहिर पनि एक दुईवटा मात्र छ, बाहिर विदेशमा पनि त्यस्तो एक्स्ट्रा वर्क बन्दैछ।
भनेपछि हाम्रो यो पहिलो पहिलो
एकदम पहिलो, एकदम राम्रो एक्स्ट्रा भनौँ न, राम्रो त अब अरू पनि छँदैछ होइन।
हो, नयाँ होइन त?
नयाँ डिजाइन क्या, नयाँ डिजाइन एकदमै त्यो मान्छेहरूले आएर हेर्दा नि वाह टाइपको के, वाह यो के हो, यो के को बनाएको हो, यो किन यस्तो बनाएको होला है, आम्मामा एक्स्ट्रा टाइपको बन्दैछ क्या। त्यो चाहिँ हाम्रो वर्कसपमा काम भइरहेको छ, त्यही भएर अब राखिसकेपछि राम्रो देख्ने हो। एक दुईजना दाताहरू चाहिँ अलिक चाँडो गर्ने, बाहिर फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ
ए ए, सकेसम्म चाँडो गरिदिनुहोस् भन्ने।
एक दुईजना धेर त हुनुहुन्न र उहाँहरूको चाँडै नै बनाएर लिएर राख्नेछौँ र अरूको चाहिँ ढिलो भयो भनेर नरिसाउनु होला, किनकि हामी सबैजनालाई एउटै क्वालिटीमा लानुपर्छ।
हो हो।
अब कसैको ढिलो छिटो भन्ने कुरा हुँदैन। अस्ति यहाँ एकजना राज कन्दवा भन्ने भाइ बित्नु भएको थियो, उहाँको नाममा राख्नुभएको छ। उहाँको बर्थडेमा शुद्ध पनि हामीले नबनाइदिएको छिटो, तर अब चाहिँ रेगुलर बनिसकेको छ नि त, अब ल्याएर राख्नु मात्रै बाँकी छ।
हो हो।
त्यही भएर एक दुईवटा चाहिँ अगाडि आएर बस्छ त्यो पूजाहरू गर्नको लागि। दाता फर्किँदै हुनुहुन्छ, युके हङकङ जाँदै हुनुहुँदो रहेछ, त्यसको लागि चाहिँ हामीले लु न त अब एक दुई दिन भए पनि उहाँहरूलाई धर्मै हुन्छ, पूजा गरेर फर्किनुहोस् भनेर चाहिँ हामीले अब कहिले हुन्छ यो 6-7 दिनपछि यहाँ ल्याएर राख्नेछौँ। त्यसपछि पूजा गर्नुहुन्छ, अनि त्यसपछि हामी लस्करै सबैको नै लिएर राख्नेछौँ।
ए, भनेपछि अब
कतिको नाम प्लेटहरू हान्दैछौँ भने कतिको चाहिँ अब त्यस्तै हुन्छ, काम गर्दै जाँदा ढिलो चाँडो त हुन्छ, तर तपाईँहरू धैर्य गरिदिनुहोस्, फल मिठो हुन्छ।
हो हो। हो हो। अहिले अब तल तलको काम सके पनि त होइन, उद्घाटन भएको छैन नि त, छोपेरै राखिराख्नु भएको छ। अब एकैसाथ गर्ने भन्ने योजना त हो।
अब यो बी ब्लक एरिया, यो भनेको यो एरिया एउटै आन्टीले लिनुभएको हो, चन्द्रमाया लिम्बूले उहाँको श्रीमानको नाममा। र यो 7 गते पूजा हुँदैछ यहाँ, उद्घाटन प्लस पूजा के भनौँ उहाँहरूको तर्फबाट। अब हाम्रो त हस्तान्तरण उद्घाटन बाँकी नै छ, त्यो सँगसँगै मिल्छ कि बा यो दुईजनाको पनि, ढाक्रे दाईहरूको पनि होइन, हामी सल्लाह गर्नेछौँ।
हो। हो। फेस, हजुर, फेस।
किनकि कति टाढा टाढादेखि आएर चाहिँ हाम्रो यहाँ फोटोहरू खिचेर लानुहुन्छ, मुख छोपिएको छ भनेर अब घुम्न आउने भिजिटरहरू दुखी हुनुहुन्छ, त्यसको लागि नै हामी ओपनिङ गर्ने नै छौँ।
हो हो।
त्यसपछि बाँकी रहेको अरू चाहिँ अब बिस्तारै बिस्तारै काम सक्दै जानेछौँ। छोपेर कति टाइम राख्नु अब त्यो।
हो हो, सबैको लागि नै हो होइन, त्यो अवश्य खोलि नै हाल्छ। र त्यो सँगै अब हामी यहाँको जानकारी दिइहाल्नुभयो। अब भने आज विशेष होइन।
र आज चाहिँ अब धेरै जाडो महिना हो यो भनेको, एकदम जाडो महिनाको बिचमा छौँ हामी।
हो हो।
सके त पहिल्यै गर्नुहुन्थ्यो, तर बाहिरदेखि हाम्रो लोकेन्द्र राई सरले चाहिँ अस्ति खाजाको लागि भनेर 15,000 पठाइदिनु भएको थियो। त्यत्रो त खाजामा हामी खाना खाइँदैन, त्यही भएर अलिकति बजेट उब्रेको थियो र सामान पनि जोडेको थियो। उहाँले थाहा पाउनु भएछ, खुसी मान्नुभएको थियो, धन्यवाद दिनुभएको थियो। र मलाई पनि 3,000 उब्रेको थियो पेट्रोल लाउने हजुरले भनेर, मलाई बहिनीलाई सम्झेर पेट्रोल लाउनलाई 3,252 रुपियाँ चाहिँ मलाई परेको छ भागमा।
ओहो।
र 15,000मा हामीले धेरै कुराहरू जोड्यौँ नि।
हो हो।
अब यहाँ अहिले नै भनौँ, यहाँनिर मैले तातो लुगाहरू ल्याइदिएको छु होइन। हुनेलाई पो मतलब नलाग्ला 400-500 के हो भन्ने कुरा, तर नहुनेलाई यति ठुलो दान हुन्छ होइन।
हो हो।
त्यही भएर मैले 400-500, 400-500, 400-500 त होइन, फेरि एउटा उसको मात्रै 400-500। अनि मोजा ल्याइदिएको छु, टोपी ल्याइदिएको छु, सेट, अनि यस्तोमा लगाइदिने, यस्तोमा लाउने उसहरू लिएर आएको छु, त्यो अहिले म दिनेछु।
हो, सेट छ नि त, सेट होइन त, सेट।
किनकि यति यति दुःख गरेर काम गर्दै हुनुहुन्छ, पक्कै पनि भएर त मान्छेहरू काम गर्दैनन् यति दुःखले त। त्यही भएर अब बाहिरदेखि 15,000 आएकोले चाहिँ अस्ति अब सामानहरू यसो जगहरू, चियापत्ती, चिनीहरू, कफीहरू जोडेर पनि बाँकी उब्रेको अलिकति पैसा थियो, प्लस त्यहाँ थपेर पनि मैले चाहिँ मामाहरूलाई आज यहाँ 6जना हुनुहुन्छ हाम्रो रेगुलर काम गर्नुहुने, उहाँहरूको लागि एक एक जोडी, जोडी त के भन्नु, एउटा एउटा लुगा, सेट लुगा ल्याइदिएको छु।
हो हो। हजुर, सकेसम्म होइन, सेटै नै छ अब।
अब हस्तान्तरण गर्नेछौँ है। ल, तपाईँहरू पनि कसैलाई हाम्रो मामा दिदी दाईहरू निम्न परिवारमै हुनुहुन्छ, त्यही भएर यति दुःख गरेर काम गर्दै हुनुहुन्छ, सम्झिन सक्नुहुन्छ।
ल।
धेरै पर्दैन, 4-5 हजार भयो भने नि उहाँहरूले खुसी साथ होइन, एक छाक खाजा मजाले खान सक्नुहुन्छ। त्यस्तो हो। हामीले पनि
ल दर्शक महानुभाव, अब चाहिँ भने यहाँ हामी हो यहाँ निकाल्दै हुनुहुन्छ नि त भाउजूले, के के छ भनेर अब म देखाउँछु है।
होइन, मुवालो खोल्नुपर्छ, चिन्दैन होला मलाई।
अब
अनि हामी अनि अघि बाह्रमा अनि पसिना नि त,
जसले जति सक्नुहुन्छ त्यति दिँदा हुन्छ, यो त्यो भन्ने छैन होइन, सबैले सक्दो सहयोग गर्ने हो। सहयोग भनेको धेरै पनि हुँदैन नि त।
बाह्रमा छिरेको होइन त हामी अघि। अनि
र यस्तो छ है। र भाउजूले निकाल्दै हुनुहुन्छ, म देखाउँदैछु के के छ भनेर।
एकमा छिरेन अनि कराएर हुन्छ हामीलाई।
अब यहाँ हामी वितरण गरेको चाहिँ उहाँकोमा पनि खिचिदिन्छु, मेरोमा पनि खिच्छु होइन। हेर्नु होला, सँगै कमेन्ट गर्नु होला है।
पाउनु पऱ्यो नि अरूबाट त।
है है, धेरै लकी, जहिले कुरा गर्नुहुन्छ यता भाइले, धेरै माया गर्नुहुन्छ, हामी काम गर्ने जस्तो व्यवहार गर्नुहुन्न होइन भनेर।
होइन हो, होइन हो,
खै त अर्को भाइ छैन?
छैन।
अर्को भाइको राखिदिनु न त, भइहाल्छ त।
त्यही त, बिहान लान्छ नि नभए उसले।
फेरि जाउँ। यो चाहिँ धेरै तातो नलाउनेहरू छन् त्यहाँ।
हो हो, ठिक्कको होइन,
उहाँहरूको लागि।
पैसा चाहिँ फेरि सेम सेम है। कति राम्रो छ यो झन् है।
हो नरमबाट हो नि।
यो राम्रो छ भाउजू, हजुर राम्रो रहेछ त्यो कलर।
तातो नलाउनेहरू छन् क्या त्यो दुईजना चाहिँ।
ढोका खोलिदिन जाँदै हुनुहुन्छ। ल यस्तो छ है, यो नरमबाट रहेछ। यो चाहिँ धेरै तातो हुँदैन तर राम्रो हो।
धेरै तातो नलाउनेहरू मात्रै हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ पातला पातला पैसा चाहिँ एउटै
हो एउटै हो है प्रायः चाहिँ, कसैले पनि होइन तल माथि छैन।
हुँदैन। त्यो एकजना भाइ चाहिँ कहाँ जानुभएछ हौ?
एकजना भाइ अब भोलि ल
ए मैले नानालाई चाहिँ रातो छुट्याइदिएको थिएँ, म यो पनि निकालेको छु। यो चाहिँ त्यो भाइलाई दिएँ।
ए
त्यो ठिक छ।
ए यता तयार हुँदैछ है यसरी।
यो चाहिँ भोलि त्यो भाइलाई।
त्यो भाइलाई
ल भोलि एकजना भाइ चाहिँ छुट्नु भएको छ।
यो साइज कत्रो हुन्छ फेरि?
साइज हुन्छ, सबैभन्दा ठुलो होला।
मेरो नै छ
हो हुन्छ हुन्छ,
यो हुन्छ है,
यो, उसलाई यो ओढ्ने ओछाउने नै होला जस्तो।
सबैभन्दा ठुलो हो नि त।
हुँदैन हौ केटा मान्छे यस्तो नि फेरि हेर्दा मात्रै सानो है, तर लुगाहरू लाउँदा त ठुलै पो लाउँछन् है, हेर्दा मात्रै सानो हुन्छ क्या।
हो नि, देखिँदैन देखिँदैन कि कस्तो। ल
उसको संस्कार भयो मजा।
सबै रेडी गर्दै हुनुहुन्छ है।
डबल डबलै छ।
यहाँ हेर्नु है, डबल जान्छ अनि फेरि भोलि होइन छैन, यता हेर्नु, त्यही हाल्नु भयो होला, त्यहाँ उचाल्नु त झोलामै छ जस्तो कि।
किथे गयो लु, जिथे गयो। मेरो नि
ल आइसक्यो, अब हामी यहाँ
तपाईँको
स्टार्ट हुन्छ यतिले।
आउँदै हुनुहुन्छ।
लुगा ल्याइदिनु भयो भाउजूले।
अब के गर्नु हौ, स्पोन्सरहरूले पनि मारिगयो नि।
ल के आयो जस्दै
होइन, ठिक्क परेछ। हेर्नु त यहाँ जाडोले काँडा उम्रेको
ए तपाईँको छैन है,
तपाईँलाई होइन नि, यो होइन, तपाईँलाई होइन नि, टोपी मात्रै हो।
होइन। ए अनि किन बानी म बोलाएको बोलाएको गर्ने भएको
यो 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 भेदभाव भयो है, भेदभाव भयो,
काँडा त हाम्रो उम्रिन्छ।
ए
होइन भाइहरूलाई त मैले टोपी मात्रै ल्याइदिएको।
यस्तो गर्नु त पाइँदैन नि हौ।
म त काँडा उम्रे भन्दै आएको।
उहाँ हामी टोपी उहाँ अघि हाम्रो भतिजीले अघि ल्याएको छ उहाँ।
टोपीहरू तपाईँहरूलाई
ए ल ल हुन्छ, सबै लाउनु न मिलाएर,
अघि चाहिँ गभर्मेन्टले गरेछ अनि।
अब
ठिकै छ त। यहाँ के के आएको छ अब हेरौँ न।
खोइ खोइ दिदी आउनु न हौ, कहाँ गयो दिदी चाहिँ?
काँडा उम्रेछ, अरू कसैले भने हुन्छ अरे नि।
अब जसको होइन अवस्था हेरेर होइन कोहीले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ हेर्नु है, जसदाईको लागि है यो अब।
होइन यो दिदी कहाँ गयो? छिटो आउनु न हौ। तेरिका लु म चाहिँ पहिला दुईजना दाईहरूलाई दिन्छु है, दाईहरूको बजाउनु पऱ्यो नि त।
सम्मान ताली बजाइदिउँ कि बजाइदिउँ मामा?
लु जसमा अगाडि
बजाइदियो बजाइदियो।
ल जस्तै
ल
अब तपाईँको पाखुरा जाडोले खाए पनि घाँटी र टाउको चाहिँ हुन्छ अब।
मेरो धुवा पो उड्छ त मेरो हात त,
अलि यता आउनु न।
मेरो धुवा पो उड्छ हात त।
दाजु यो हजुरलाई
अँ हुन्छ
ल
यो स्पोन्सर उताबाट गरेको है, लोकेन्द्र राईज्यूले।
ल दाइलाई पनि ताली। यो दिदीलाई तपाईँ यता आउनु।
धन्यवाद हाम्रो तर्फबाट।
ल लाउनु न, कस्तो देखिन्छ ल हेर्नु, कस्तो देखिन्छ, ठिक हुन्छ होला।
लागौँ त।
लु नाना आउनु तपाईँ एकछिन है, पहिला बाजेलाई दिउँ, हाम्रो बाजे रेस्पेक्टेड पर्सन
ल यता, ल यता, अँ सबैभन्दा
बाजेलाई अनि त्यसपछि दिदीलाई अनि मलाई दिनु न।
बाजे।
ज्येष्ठ।
अँ
लु हाम्रो मामा आउनु हौ,
ल यता
मामालाई ताली गरिदिन्छु मैले सम्मान।
यतातिर चाहिँ के बाङ्गो लाएर बुढो मान्छे यार, अनि यसरी लाउनु न हौ मिलाएर। यो थुप्रै टोपी फालिदिउँ हौ, यहाँ नयाँ आइसक्यो।
ल
नयाँ लगाइदिनु न, नयाँ लगाइदिनु त ल।
भाउजूलाई लगाइदिनु।
हाम्रो मामा हिरो पल्टाएको जाँदा अब त्यहाँ लड्नु भयो भने नि तपाईँ।
ल है यस्तो छ।
हिरो त उहाँ भर पर्दैन नि।
ओहो ल
लु
ल धन्यवाद हाम्रो।
ठिक्क भयो। त्यो घाँटीमा कसरी लाउने त्यो पनि भनिदिनु न त।
यो घाँटीमा त खप्लाकै छिराएर लाउने, अनि यो मोजा, अनि यो लोकेन्द्र राईज्यूलाई धन्यवाद दिनुहोस्।
धन्यवाद दिन्छौँ हामी दिदी।
ल ल
तपाईँ त लिनु, दिदी ठुलो भयो नि त
लु अब दिदीलाई ल आउनुहोस् दिदी, हजुरलाई लेडिज मान्छे लेडिज कलर।
ल यता सिस्टर, ल
लु
कलर। ल
पिङ्की कलर तपाईँलाई, टोपी लाउनु न तपाईँ पनि।
लु
पर्दैन।
हाम्रो भाइ,
लास्टमा भाइलाई
ल लास्टमा भाइलाई।
ल ल ल भाइले
हाम्रो भाइलाई
उहाँलाई धेरै धेरै धन्यवाद।
सबैजना आउनु त यहाँनिर यसो एउटा सबैजनाले धन्यवाद दिउँ हाम्रो।
हो हो ल
खै भाइ चाहिँ आउनु भएन रहेछ।
लोकमान दाइ सरलाई
मामा लु यो तपाईँको टोपी राख्नु, जाडो महिनाभरि चाहिँ लाउनु, अरू बेला त काम छैन। अब आगो राखेर
हो, लुकाउने, लुकाएर फेरि लाउँदा हुन्छ नि होइन, जतनले।
लु अब टोपी लगायो घाँटीमा, अब
ल
बोक्नु
चिसो नछिर्ने पर्यो।
ल्याइदिनु
धन्यवाद।
अब चाहिँ न्यानो भएर अब दुईजना हो भोलि ल।
दुई भाइलाई चाहिँ भोलि ल, मैले तलै बिर्सेछु,
अब आज हो सामान अलिक धेर भयो नि त।
काँडा काँडा पलाइदेखाएको थियो।
ल्याउनु सकिएन। ल सुन्नु है, अब यो चाहिँ के कसरी आएको भने नि, यो चाहिँ युकेमा हुनुहुन्छ, ऐसेलु खड्क गाउँपालिका 7 बस्नुहुने लोकेन्द्र राईज्यू उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँले अस्ति खाजाको लागि 15,000 पठाउनु भएको थियो। त्यसले गर्दा तपाईँहरूलाई मैले यहाँनिर एउटा जग जोडिदिएँ होइन, सामान जोडिदिनु भएछ भन्दै हुनुहुन्थ्यो। अनि कफी सकेछ मलाई नराखी होइन, अनि चिया चिनी मरिच के भन्छ गरम मसला अगरम बगरम के केहरू छ त्यहाँनिर। 15,000 उहाँले सहयोग गर्नुभएको थियो र तपाईँहरू सबैजनालाई चाहिँ यसरी माया माया गर्नुभएको छ। अरू अरू पनि स्पोन्सर गर्नुहुन्छ, हाम्रो धेरैजना छन् सम्झिने, हाम्रो काम गर्ने दाइ भाइलाई माया गर्ने। यहाँ एकजना छुट्नु भएको छ हाम्रो मिस्त्री भाइ। लु भन्नुहोस् त के भन्नुहुन्छ हाम्रो लोकेन्द्र सरलाई?
हो हो
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई धेरै धेरै होइन धन्यवाद भन्न चाहन्छु। कामहरू सफल होस्, कामहरू सफल होस्।
फेरि फेरि चाहिँ नभन्नु नि, फेरि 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 सहयोग गर्नु चाहिँ नभन्नु नि, यत्रो गर्नुभएको छ।
उहाँले अब जाडोमा दिनुभयो नि त कपडा न्यानो दिनुभयो।
होइन, उसको सधैँभरि जिन्दगीभरि यसरी अब दिई खानु पुगोस् होइन, अरू अरू साइटमा अरू अरू त्यो उसमा पनि योजनामा पनि उहाँले सहयोग गर्नु पुगिरहोस् सधैँभरि म भन्न चाहन्छु।
हामी उन्नति प्रगति होस् उहाँको भन्न चाहन्छु।
पठाउनु भएको छ उहाँले कोका खानेपानी 2 प्रोग्राममा 51,000 पाइप किन्नको लागि पठाउनु भएको छ। अनि यहाँ टाली ब्लक लाउनलाई 85,000,
हो हो
एसडिएस रक गार्डनमा 27,000 फुलको लागि बेङ्गलले फुल फुलाओस् भनेर, त्यसपछि यहाँ गोर्खा चौतारीको लागि 21,000 र 3,252 रुपियाँ मलाई पनि पेट्रोल लाउनु बहिनीले भनेर टक्क उब्रेको पैसा मलाई दिनुभएको छ।
फुलको लागि हो हजुर। यहाँ त्यत्तिकै कुद्दै आउनुहुन्छ।
ताली बजाइदिनु लोकेन्द्र सरको लागि। अन्त ल धन्यवाद लोकेन्द्र सर।
रमाइलो कुराकानी। ल दातालाई धेरै धेरै धन्यवाद है उहाँहरू।
पल्टाइदिन्छ होला।
ल दर्शक महानुभाव, अहिले यहाँ सबैलाई वितरण पनि भइसक्यो र धेरै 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 धन्यवाद है दाताज्यूलाई र गार्डनको लागि पनि होइन, फुलको लागि सहयोग आएको छ। अब त्यो रकम हस्तान्तरण गर्न बाँकी छ होइन भन्दै आज चाहिँ यति नै जानकारी। र तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। त्यो सँगै अब हामीले युट्युबबाट त्यति धेरै पैसा कमाउँदैन क्या, किनभने यो भ्युजको आधारमा हुन्छ होइन, यति कमाएर पनि सहयोगहरू गरेन भन्ने लाग्छ होला तपाईँहरूलाई। तर अब त्यस्तो धेरै आम्दानी छैन, जति सक्छौँ त्यति गर्छौँ, तर मन हो होइन, थोरै पनि सहयोग हो र आफ्नो तर्फबाट जति सकिन्छ त्यति गर्ने हो। र तपाईँहरूले पनि गरिराख्नु भएको छ, धेरै माया गर्नुभएको छ र अझ पनि साथ सहयोग दिनु होला होइन, धेरैभन्दा धेरै मन पराइदिनु भएको छ र थप काम कसरी गर्ने भन्ने कुरा पनि अझै जानकारी दिनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते। ल दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारामा र यो देख्न सक्नुहुन्छ भिडभाड। मामा ल अहिले फर्किँदै हुनुहुन्छ है उहाँहरू, यसरी घुमेर फर्किँदै हुनुहुन्छ भने आज चाहिँ अब अहिले चाहिँ म यहाँ तपाईँहरूलाई यसरी फर्किँदै भने आज चाहिँ हाम्रो यहाँ विशेष
म चाहिँ आज विशेष विशेष यहाँनिर हेर्नुहोस् यति धेरै के के बोकेर आएको छु।
ल के के छ होइन, के के छ, ल जाउँ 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 ल हेर्नु।
के के छ
अब हामी अहिले मात्र देखाउँछौँ, अहिले यहाँ सरप्राइज हो,
सरप्राइजमा है, के के छ है सरप्राइज
सरप्राइज। ल
हिजो ए लिलाले हिजो बनाऊ भन्दै थियो कि ल जाउँ सरप्राइजमा माथि ल।
हामीले सुनसरी अनलाइन लीलालाई पनि धेरै मिस गरेका छौँ है होइन,
लीला धेरै धेरै सम्झना, तिमी कहाँ हरायो प्यारी, अब तिमी बोलाउँदाखेरि भर्खर फर्किँदै मात्रै थियौ, सरी त्यसको लागि। तिमी मान्छे साह्रै छिटो हो क्या,
साह्रै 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 छिटो जे कुरामा पनि होइन,
साह्रै छिटो हो, के गर्नु, तिमीलाई अघि तल आऊ भनेको आएनौ, त्यही भएर हामी माथि आयौँ प्यारी।
यस्तो छ। अब हामी यहाँ सबैलाई को कोलाई हो ल, अब यहाँ हामी ल यहाँ चिया पानको सामानहरू चाहिँ यहाँ छ है।
चिया खाएछ नि त आज,
है बत्तीमा यहीँ जडेर हो।
यहीँ जोड्यो। ए हामीलाई पनि कफी छ है।
ए ल, हामी पनि आज चाहिँ खाएर, हामी पनि खाएर जाउँ न त।
कफीको त प्याकेटै छैन त,
अघि तपाईँले कति भन्दै हुनुहुन्थ्यो,
कफीको त प्याकेटै छैन त, सक्यो क्या हो कफी चाहिँ।
सक्यो भने पनि ठिकै छ है।
उनीहरूकै लागि
हो हो, हामी जाँदैछौँ। त्यो छ काम, काम धमाधम हुँदैछ भने।
काम गर्दै रहेछ उनीहरू, म थोरै भिडियो बनाउँछु अनि
ल दर्शक महानुभाव, अहिले चाहिँ यो धमाधम यहाँ यो टेबल भइहाल्यो। त्यसपछि पछाडिको भागमा चाहिँ आज यहाँ अब रोजन दाइ कि त भाउजू नै आउनुहुन्छ नि त कामको यो अनुगमनको लागि, काम हेर्नको लागि। र अहिले चाहिँ अब यहाँ भाउजू आउनु भएको छ, उहाँसँग म यहाँबारे जानकारी लिनेछु होइन। आफैले त म सकेसम्म तपाईँहरूलाई जानकारी दिइरहेको छु, तर पनि कति जानकारी चाहिँ उहाँहरू मार्फतै लिनुपर्ने हुन्छ नि त। र यस्तो छ यो टेबल होइन, त्यो टेबलमा कलर गर्नुभएको छैन। अब यो छानाको लागि पिल्लर तयार हुँदैछ भने चिटिक्कको बन्दैछ। अब यो सबै कामहरू सकिँदैछ होइन। र अब यो पिल्लरको काम जाम भएपछि छाना आउनेछ, छाना अलरेडी बनेरै आउनेछ। र यस्तो छ, यता दाताहरूको नाम राख्ने काम भइहाल्यो। र आज चाहिँ विशेष अब काम पनि छ होइन, त्यो चाहिँ अब के हो भनेर अहिले हामी जोडिनेछौँ। अब अहिले चाहिँ सरप्राइजमै राखेँ। र यो इन्टरलक चाहिँ बाटोको लागि हो। यहाँ अब फुलहरू भइहाल्यो। हामी दैनिकै जानकारी दिइरहेका छौँ।
प्रफिट भएको कुन ठाउँमा गर्ने त भन्दाखेरि, किनकि त्यो हामीले प्रफिट मात्र हाम्रो लागि सम्झिनुहुन्न।
यस्तो छ।
त्यही भएर हजुरहरू सबैजना सब्सक्राइब भएर जोडिनु होला र सेयर गर्नुहोस्, हेरिदिनुहोस् हाम्रो भिडियोहरूलाई, धेरै धेरै माया गरिदिनुहोस्। तपाईँहरूले पनि त्यो चाहिँ के गरेको भन्दाखेरि तपाईँहरूले पनि श्रमको दान गर्नुभएको सम्झिन्छौँ हामी।
ल अहिले यहाँ उहाँ
हाम्रो मोनिटाइज भएर पनि 13,000 खातामा पैसा झरिसकेको छ। त्यो पैसा चाहिँ हामी एकदमै कलेक्टेड गरेर राख्नेछौँ। 13,000ले त के नै हुन्छ र होइन। अब नेक्स्ट मन्थ कति इन्कम हुन्छ, अनि फेरि नेक्स्ट मन्थ 2-3 महिनाको 3-4 महिनाको कलेक्टेड गरेर चाहिँ मिडियाकर्मीहरूलाई अथवा मिडियाकर्मीहरूलाई भन्दा पनि डेडिकेटेड उहाँहरूलाई त्यो एउटा स्याम्बल के बनाउन सकिन्छ हाम्रो, त्यो तरिकाले हामी सल्लाह गर्दैछौँ। सबैजनाले हाम्रो रोजन आर्टलाई माया गरिदिनु होला।
ल उहाँको कुरा राखिसक्नुभयो। र विशेष गरी उहाँहरूको च्यानलबाट होइन इन्कम सुरु।
इन्कम हाम्रो मोनिटाइज भएर पनि आज चाहिँ ब्याङ्कमा गएर पनि मैले 13,000 चाहिँ आइसकेको छ ब्याङ्क खातामा, त्यो मैले निकालेको पनि छैन।
हजुर,
र नेक्स्ट मन्थ पनि कति आउँछ त्यो तरिकाले चाहिँ अब नेक्स्ट नेक्स्ट गर्दै 50-60 हजार गरेर कलेक्ट गरेर चाहिँ हामीले यहाँ अब जुन गुगलबाट आएको हाम्रो पैसा हो यो, र युट्युबको कुनै सिग्नल अथवा जे भए पनि अथवा भनौँ न मिडियाकर्मीहरूलाई डेडिकेटेड गरेर के राख्न सकिन्छ त्यो हामी राख्ने कोसिस छ है।
यो चाहिँ कहाँ रहनेछ
यो हेरौँला एउटा कुनै ठाउँ राम्रो एउटा कहाँ एउटा मिडिया पार्क नै बनाउने भन्ने हुनुहुन्थ्यो एक हर्क साम्पाङ सरले पनि मिडियाकर्मीहरूको लागि चाहिँ मिडिया पार्क नै बनाइदिने भन्ने कुरा पनि थियो।
है? हजुर,
भयो भने त्यहाँ पनि राख्न सकिन्छ होइन। स्ट्याचुहरू चाहिँ हामीले हाम्रो उसबाट सौजन्य गरौँला यही युट्युबबाट आएको पैसाले। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हामीलाई माया गरिदिनु भएको छ। रोजन सर धेरै धेरै खुसी हुनुहुन्छ। पहिला उहाँको युट्युब चलेको थिएन, चलाउनु पनि भ्याउनु भएको थिएन, तर अहिले जे होस् 5,000 पनि सब्सक्राइबर पुगेको छैन, तर डेली भ्लगमा पनि 1,000 2,000सम्म भ्युर्स हुन्छ, खुसी हुनुहुन्छ।
हो हो, एकदमै होइन, टाइम पनि मिलेको थिएन। अहिले पछिल्लो समय चाहिँ भाउजू मार्फत होइन गइरहेको छ नि त अगाडि। उहाँले त टाइम कतिखेर दिने र होइन, आफ्नो काममा हुन्छ, त्यो क्यामेरा राख्ने
मामाहरू नि त रहेछ त, सल्लाह मात्रै गर्छु ल एकचोटि।
सँगै। त्यसै गरी अब हामी यहाँ हेरौँ यो कामबारे पनि जानकारी दिनु। यो अहिले पिल्लर होइन लगाइराख्नु भएको छ, अबको स्टेपहरू के के हुनेछ?
अब यो चाहिँ के रहनेछ भने अब यहाँ तल धमाधम यहाँको लागि काम भइरहेछ। रोजन सर तलै हुनुहुन्छ, विशेष काम यहीँको लागि है।
हो हो,
यही फलैँचाहरू बन्दैछ। अनि यो चाहिँ ए ब्लक एरिया एकदम ठुलो राउन्डिङमा छ।
हो।
अनि त्यही भएर यहाँको लागि चाहिँ एउटा एक्स्ट्रा कला छ है। अब बुझ्नेलाई त धेरै राम्रो नै हो यो भनेको होइन। एउटा सिम्पल फलैँचाहरू त जहाँ पनि बन्छ, जस्तो पनि जसले पनि बनाउँछ, तर एउटा यो चाहिँ कलात्मक पार्क होस् भनेर चाहिँ यहाँ एकदम एनिमल्स र बर्ड्सहरूलाई चाहिँ डेडिकेटेड गरेर बनाएको छ। किनकि हामी चाहिँ एनिमल्स लभर, बर्ड्स लभर हो, उनीहरूलाई चाहिँ एकदम धेरै माया गर्छौँ भने उसको काखमा बस्ने टाइपको बनाएको छौँ क्या, काखमा बस्ने। अनि त्यसपछि अब उनीहरूसँग अलिकति छुट्टै खालको आभास होस् भनेर चाहिँ यहाँनिर दामी तरिकाले धेरै प्रकारको त छैन, तर पनि जम्मा अब हुन त यहाँनिर 9वटा र 8वटा, 2 4 6 7वटा, 7 र 9 त छ।
19।
भनेपछि त्यतिमा अब कतिवटा हुन्छ, जोडी सकेसम्म चाहिँ जोडी जोडी राख्ने पनि कोसिसमा छौँ। जोडी भनेको अलिकति जोडी नै हुन्छ नि त, त्यही भएर। अनि जोडी जोडी जस्तै कि प्यारोट हो भने प्यारोटको जोडी होइन, दुईवटा।
जोडी भनेको चाहिँ ओहो दुईटा होइन?
अनि अर्को छ इगल छ, लायन छ, टाइगर छ, यो के भन्छ यसलाई ड्रागन छ, अनि थुम्बा छ, थुम्बा भेडा कस्तो दामी छ, दामी दामी छ, एक्स्ट्रा छ क्या कला चाहिँ।
लायन, हजुर, ड्रागन, हजुर, ए
तर कतिजना हाम्रो दाताहरूलाई चाहिँ थाहा रहेन रहेछ के को बन्छ भनेर।
हजुर,
अब भन्नु त धेरैचोटि भनेको हुन्छौँ, तर उहाँहरूले नबुझेको हुनसक्छ।
हो हो
अनि फेरि यस्तो पऱ्यो, दाता पनि नेपालमा पैसा दिने दाता छुट्टै हुनुभयो, उतादेखि आफन्तले पठाइदिनुहुन्छ।
हो
अनि अब मेन दाताहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई कस्तो बन्दैछ भन्ने कुरा थाहा छैन। अनि त्यही भएर पनि अब कति कुराहरू सेयर नभएको कारणले गर्दा चाहिँ कस्तो बन्छ भनेर सोध्नुहुन्छ। अनि र यस्तो बन्छ, यस्तो बन्दैछ भनेर पनि हामीले चाहिँ उयो गऱ्यौँ। तर तपाईँहरू सबैजना टेन्सन नलिनु होला, यो बनिसकेपछि चाहिँ एकदम तपाईँहरू आफै पनि सरप्राइज तरिकाको हुनुहुन्छ, किनकि एकदम राम्रो छुट्टै तरिकाको बनेको छ यो, एकदम छुट्टै।
हो। यो अब त्यो बस्ने फलाइचाको कुराकानी गऱ्यौँ होइन, बस्ने ठाउँको कुराकानी गऱ्यौँ। यो माथि छाना।
छाना पनि अब जस्तै कि छाना पनि एक्स्ट्रा नै छ। यो छाना चाहिँ कस्तो छ भने तपाईँको पिण्डालुको पातमा छ हौ।
ओहो,
अब यो स्ट्यान्ड भइहाल्यो, उसको डाँठ भइहाल्यो होइन, यो अलरेडी यहाँ सेट भइसकेको छ। र माथि चाहिँ टक्क पिण्डालुको पात टक्क घोप्टेको पाराको यस्तो यस्तो पाराको छ, यस्तो यस्तो तल ठ्याक्क फलाइचलाई छोपेको।
ए कुप्रो कुप्रो होइन, हजुर।
सायद यो डिजाइन त नेपालमा त छ नै छैन, बाहिर पनि एक दुईवटा मात्र छ, बाहिर विदेशमा पनि त्यस्तो एक्स्ट्रा वर्क बन्दैछ।
भनेपछि हाम्रो यो पहिलो पहिलो
एकदम पहिलो, एकदम राम्रो एक्स्ट्रा भनौँ न, राम्रो त अब अरू पनि छँदैछ होइन।
हो हो नयाँ होइन त?
नयाँ डिजाइन क्या, नयाँ डिजाइन एकदमै त्यो मान्छेहरूले आएर हेर्दा नि वाह टाइपको के, वाह यो के हो, यो के को बनाएको हो, यो किन यस्तो बनाएको होला है, आम्मामा एक्स्ट्रा टाइपको बन्दैछ क्या। त्यो चाहिँ हाम्रो वर्कसपमा काम भइरहेको छ, त्यही भएर अब राखिसकेपछि राम्रो देख्ने हो। एक दुईजना दाताहरू चाहिँ अलिक चाँडो गर्ने, बाहिर फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ
ए ए सकेसम्म चाँडो गरिदिनुहोस् भन्ने।
एक दुईजना धेर त हुनुहुन्न र उहाँहरूको चाँडै नै बनाएर लिएर राख्नेछौँ र अरूको चाहिँ ढिलो भयो भनेर नरिसाउनु होला, किनकि हामी सबैजनालाई एउटै क्वालिटीमा लानुपर्छ।
हो हो
अब कसैको ढिलो छिटो भन्ने कुरा हुँदैन। अस्ति यहाँ एकजना राज कन्दवा भन्ने भाइ बित्नु भएको थियो, उहाँको नाममा राख्नुभएको छ। उहाँको बर्थडेमा शुद्ध पनि हामीले नबनाइदिएको छिटो, तर अब चाहिँ रेगुलर बनिसकेको छ नि त, अब ल्याएर राख्नु मात्रै बाँकी छ।
हो हो।
त्यही भएर एक दुईवटा चाहिँ अगाडि आएर बस्छ त्यो पूजाहरू गर्नको लागि। दाता फर्किँदै हुनुहुन्छ, युके हङकङ जाँदै हुनुहुँदो रहेछ, त्यसको लागि चाहिँ हामीले लु न त अब एक दुई दिन भए पनि उहाँहरूलाई धर्मै हुन्छ, पूजा गरेर फर्किनुहोस् भनेर चाहिँ हामीले अब कहिले हुन्छ यो 6-7 दिनपछि यहाँ ल्याएर राख्नेछौँ। त्यसपछि पूजा गर्नुहुन्छ।
ए भनेपछि अब
अनि त्यसपछि हामी लस्करै सबैको नै लिएर राख्नेछौँ। कतिको नाम प्लेटहरू हान्दैछौँ भने कतिको चाहिँ अब त्यस्तै हुन्छ, काम गर्दै जाँदा ढिलो चाँडो त हुन्छ, तर तपाईँहरू धैर्य गरिदिनुहोस्, फल मिठो हुन्छ।
हो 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 हो। अहिले अब तल तलको काम सके पनि त होइन, उद्घाटन भएको छैन नि त, छोपेरै राखिराख्नु भएको छ। अब एकैसाथ गर्ने भन्ने योजना त हो।
अब यो बी ब्लक एरिया, यो भनेको यो एरिया एउटै आन्टीले लिनुभएको हो, चन्द्रमाया लिम्बूले उहाँको श्रीमानको नाममा। र यो 7 गते पूजा हुँदैछ यहाँ, उद्घाटन प्लस पूजा के भनौँ उहाँहरूको तर्फबाट। अब हाम्रो त हस्तान्तरण उद्घाटन बाँकी नै छ, त्यो सँगसँगै मिल्छ कि बा यो दुईजनाको पनि, ढाक्रे दाईहरूको पनि होइन, हामी सल्लाह गर्नेछौँ।
हो हो। फेस, हजुर फेस।
किनकि कति टाढा टाढादेखि आएर चाहिँ हाम्रो यहाँ फोटोहरू खिचेर लानुहुन्छ, मुख छोपिएको छ भनेर अब घुम्न आउने भिजिटरहरू दुखी हुनुहुन्छ, त्यसको लागि नै हामी ओपनिङ गर्ने नै छौँ।
हो हो।
त्यसपछि बाँकी रहेको अरू चाहिँ अब बिस्तारै बिस्तारै काम सक्दै जानेछौँ। छोपेर कति टाइम राख्नु अब त्यो।
हो हो, सबैको लागि नै हो होइन, त्यो अवश्य खोलि नै हाल्छ। र त्यो सँगै अब हामी यहाँको जानकारी दिइहाल्नुभयो। अब भने आज विशेष होइन।
र आज चाहिँ अब धेरै जाडो महिना हो यो भनेको, एकदम जाडो महिनाको बिचमा छौँ हामी।
हो हो।
सके त पहिल्यै गर्नुहुन्थ्यो, तर बाहिरदेखि हाम्रो लोकेन्द्र राई सरले चाहिँ अस्ति खाजाको लागि भनेर 15,000 पठाइदिनु भएको थियो। त्यत्रो त खाजामा हामी खानै खाइँदैन, त्यही भएर अलिकति बजेट उब्रेको थियो र सामान पनि जोडेको थियो। उहाँले थाहा पाउनु भएछ, खुसी मान्नुभएको थियो, धन्यवाद दिनुभएको थियो। र मलाई पनि 3,000 उब्रेको थियो पेट्रोल लाउने हजुरले भनेर, मलाई बहिनीलाई सम्झेर पेट्रोल लाउनलाई 3,252 रुपियाँ चाहिँ मलाई परेको छ भागमा।
ओहो।
र 15,000मा हामीले धेरै कुराहरू जोड्यौँ नि।
हो हो।
अब यहाँ अहिले नै भनौँ, यहाँनिर मैले तातो लुगाहरू ल्याइदिएको छु होइन। हुनेलाई पो मतलब नलाग्ला 400-500 के हो भन्ने कुरा, तर नहुनेलाई यति ठुलो दान हुन्छ होइन।
हो हो।
त्यही भएर मैले 400-500 400-500 400-500 त होइन, फेरि एउटा उसको मात्रै 400-500 अनि मोजा ल्याइदिएको छु, टोपी ल्याइदिएको छु, सेट, अनि यस्तोमा लगाइदिने, यस्तोमा लाउने उसहरू लिएर आएको छु।
हो, सेट छ नि त, सेट होइन त, सेट।
त्यो अहिले म दिनेछु, किनकि यति यति दुःख गरेर काम गर्दै हुनुहुन्छ, पक्कै पनि भएर त मान्छेहरू काम गर्दैनन् यति दुःखले त। त्यही भएर अब बाहिरदेखि 15,000 आएकोले चाहिँ अस्ति अब सामानहरू यसो जगहरू, चियापत्ती, चिनीहरू, कफीहरू जोडेर पनि बाँकी उब्रेको अलिकति पैसा थियो, प्लस त्यहाँ थपेर पनि मैले चाहिँ मामाहरूलाई आज यहाँ 6जना हुनुहुन्छ हाम्रो रेगुलर काम गर्नुहुने, उहाँहरूको लागि एक एक जोडी, जोडी त के भन्नु, एउटा एउटा लुगा, सेट लुगा ल्याइदिएको छु।
हो हो। हजुर, सकेसम्म होइन सेटै नै छ अब।
अब हस्तान्तरण गर्नेछौँ है। ल, तपाईँहरू पनि कसैलाई हाम्रो मामा दिदी दाईहरू निम्न परिवारमै हुनुहुन्छ, त्यही भएर यति दुःख गरेर काम गर्दै हुनुहुन्छ, सम्झिन सक्नुहुन्छ। धेरै पर्दैन, 4-5 हजार भयो भने नि उहाँहरूले खुसी साथ होइन एक छाक खाजा मजाले खान सक्नुहुन्छ। त्यस्तो हो, हामीले पनि
ल दर्शक महानुभाव, अब चाहिँ भने यहाँ हामी हो यहाँ निकाल्दै हुनुहुन्छ नि त भाउजूले, के के छ भनेर अब म देखाउँछु है।
होइन, मुवालो खोल्नुपर्छ, चिन्दैन होला म।
अब
अनि हामी अनि अघि 12मा अनि पसिना नि त,
जसले जति सक्नुहुन्छ त्यति दिँदा हुन्छ, यो त्यो भन्ने छैन होइन, सबैले सक्दो सहयोग गर्ने हो। सहयोग भनेको धेरै पनि हुँदैन नि त।
12मा छिरेको होइन त हामी अघि। अनि
र यस्तो छ है। र भाउजूले निकाल्दै हुनुहुन्छ, म देखाउँदैछु के के छ भनेर।
एकमा छिरेर अनि कराएर हुन्छ हामीलाई।
अब यहाँ हामी वितरण गरेको चाहिँ उहाँकोमा पनि खिचिदिन्छु, मेरोमा पनि खिच्छु होइन। हेर्नु होला, सँगै कमेन्ट गर्नु होला है।
पाउनु पऱ्यो नि अरूबाट त।
है है, धेरै लक्की, जहिले कुरा गर्नुहुन्छ यता भाइले, धेरै माया गर्नुहुन्छ, हामी काम गर्ने जस्तो व्यवहार गर्नुहुन्न होइन भनेर।
होइन हो, होइन हो,
खै त अर्को भाइ छैन,
छैन,
अर्को भाइको राखिदिनु न त, भइहाल्छ त।
त्यही त बिहान लान्छ नि नभए उसले।
यो चाहिँ धेरै तातो नलाउनेहरू छन् त्यहाँ।
हो हो, ठिक्कको होइन,
उहाँहरूको लागि
पैसा चाहिँ फेरि सेम सेम है, कति राम्रो छ यो झन् है।
हो नरमबाट हो नि।
यो राम्रो छ भाउजू, हजुर पनि राम्रो रहेछ त्यो कलर त।
तातो नलाउनेहरू छन् क्या त्यो दुईजना चाहिँ
ए
ढोका खोलिदिन जाँदै हुनुहुन्छ। ल यस्तो छ है, यो नरमबाट रहेछ। यो चाहिँ धेरै तातो हुँदैन तर राम्रो।
धेरै तातो नलाउनेहरू मात्रै हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ पातला पातला पैसा चाहिँ एउटै
हो हो, एउटै हो है प्रायः चाहिँ, कसैले पनि होइन तल माथि छैन।
हुँदैन। त्यो एकजना भाइ चाहिँ कहाँ जानुभएछ हौ?
एकजना भाइ अब भोलि ल
ए मैले नानालाई चाहिँ रातो छुट्याइदिएको थिएँ, म यो पनि निकालेको छु। यो चाहिँ त्यो भाइलाई दिएँ,
ए
त्यो ठिक छ।
ए यता तयार हुँदैछ है यसरी।
यो चाहिँ भोलि त्यो भाइलाई।
त्यो भाइलाई
ल भोलि एकजना भाइ चाहिँ छुट्नु भएको छ।
यो साइज कत्रो हुन्छ फेरि
साइज हुन्छ, सबैभन्दा ठुलो होला।
ठुलो ठुलो नै छ
हो हुन्छ हुन्छ,
यो हुन्छ है,
यो, उसलाई यो ओढ्ने ओछ्याउने नै होला जस्तो लाग्छ।
सबैभन्दा ठुलो हो नि त।
हुँदैन हौ केटा मान्छे यस्तो नि, फेरि हेर्दा मात्रै सानो है, तर लुगाहरू लाउँदा त ठुलै पो लाउँछ नै, हेर्दा मात्रै सानो हुन्छ क्या।
हो नि, देखिँदैन देखिँदैन कि कस्तो। ल
उसको सक्स कहाँ गयो म चाहिँ डबल डबलै छ।
यहाँ सबै रेडी गर्दै हुनुहुन्छ है। यहाँ हेर्नु है, डबल जान्छ अनि फेरि भोलि होइन छैन, यता हेर्नु, त्यही हाल्नु भयो होला, त्यहाँ उचाल्नु त झोलामै छ जस्तो कि।
किथे गयो लु, जिथे गयो मेरो
ल आइसक्यो, अब हामी यहाँ
तपाईँको
स्टार्ट हुन्छ यतिलाई।
आउँदै हुनुहुन्छ।
लुगा ल्याइदिनु भयो भाउजूले।
के गर्नु हौ, स्पोन्सरहरूले पनि
ल के आयो जसदै?
ठिक होइन, ठिक्क परेछ।
मारिगयो नि।
हेर्नु त यहाँ जाडोले काँडा उम्रेको
ए तपाईँको त छैन है।
तपाईँलाई होइन नि, यो होइन, तपाईँलाई होइन नि, टोपी मात्रै हो।
होइन। ए अनि किन भन्ने बोलाएको बोलाएको गर्नुभएको
यो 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 भेदभाव भयो है, भेदभाव भयो।
काँडा त हाम्रो हुन्छ।
ए
होइन, भाइहरूलाई त मैले टोपी मात्रै ल्याइदिएको।
यस्तो गर्नु त पाइँदैन नि हौ।
म त काँडा उम्रे भन्दै आएको।
उहाँ हामी टोपी उहाँ अघि हाम्रो भतिजीले अघि ल्याएको छ उहाँ।
टोपीहरू तपाईँहरूलाई टोपी
ए ल
अघि चाहिँ
र यो
ल हुन्छ, सबै लाउनु न मिलाएर।
गरमले लड्न पर्नेछ अनि।
अब
ठिकै छ त। यहाँ के के आएको छ अब हेरौँ न।
खोइ खोइ दिदी आउनु न हौ।
काँडा उम्रेछ, अरू कसैले भने हुन्छ अरे नि।
कहाँ गयो दिदी चाहिँ?
अब जसदैको होइन अवस्था हेरेर होइन कोहीले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ हेर्नु है, जसदैको लागि है यो अब।
होइन, यो दिदी कहाँ गयो? छिटो आउनु न हौ। तेरिका। लु म चाहिँ पहिला दुईजना दाईहरूलाई दिन्छु है, दाईहरूको बजाउनु पऱ्यो नि त।
सम्मान ताली बजाइदिउँ कि बजाइदिउँ मामा?
लु जसमा अगाडि
बजाइदियो बजाइदियो।
ल जस्तै
ए ल हुन्छ ल।
अब तपाईँको पाखुरा जाडोले खाए पनि घाँटी र टाउको चाहिँ उल्टा हो।
मेरो धुवा पो उठ्छ त मेरो हात त,
अलि यता आउनु न।
मेरो धुवा पो उठ्छ हात त।
दाजु यो हजुरलाई
अँ हुन्छ,
ल
यो स्पोन्सर उताबाट गरेको है लोकेन्द्र राईज्यूले।
ल दाइलाई पनि ताली। यो दिदीलाई तपाईँ यता आउनु।
धन्यवाद हाम्रो तर्फबाट।
ल लाउनु न, कस्तो देखिन्छ ल हेर्नु, कस्तो देखिन्छ, ठिक हुन्छ होला।
लगाउँ त।
लु नाना आउनु तपाईँ एकछिन है, पहिला बाजेलाई दिउँ, हाम्रो बाजे रेस्पेक्टेड पर्सन
ल यता, ल यता, सबैभन्दा
बाजेलाई अनि त्यसपछि दिदीलाई अनि मलाई दिनु न।
बाजे।
ज्येष्ठ।
अँ
लु हाम्रो मामा आउनु हौ, यता
ल यता
मामालाई ताली गरिदिन्छु मैले सम्मान।
टोपी पनि के बाङ्गो लाएर बुढो मान्छे यार, अनि यसरी लाउनु न हौ मिलाएर। यो थुप्रै टोपी फालिदिउँ हौ, यहाँ नयाँ आइसक्यो।
ल
नयाँ लगाइदिनु न, नयाँ लगाइदिनु त ल।
भाउजूलाई लगाइदिनु।
हाम्रो मामा हिरो पल्टेको जाँदा अब त्यहाँ लड्नु भयो भने नि तपाईँ।
ल है
हिरो त उहाँ भर पर्ने छ नि।
ओहो ल
लु
ल धन्यवाद हाम्रो।
ठिक्क भयो। त्यो घाँटीमा कसरी लाउने त्यो पनि भनिदिनु न।
लु यो घाँटीमा त खप्लाकै छिराएर लाउने, अनि यो मोजा, अनि यो लोकेन्द्र राईज्यूलाई धन्यवाद दिनुहोस्।
धन्यवाद दिन्छौँ हामी।
ल धन्यवाद।
दिदी तपाईँ त लिनु, दिदी ठुलो हो नि त।
लु अब दिदीलाई ल आउनुहोस् दिदी, हजुरलाई लेडिज मान्छे लेडिज कलर।
ल यता सिस्टर, ल
लु
ल ल
पिङ्की कलर तपाईँलाई टोपी लाउनु न तपाईँ पनि।
लु हाम्रो भाइ,
लास्टमा भाइलाई
ल लास्टमा भाइलाई।
ल ल ल भाइले हाम्रो
हाम्रो भाइलाई
उहाँलाई धेरै धेरै धन्यवाद।
भान्जाले
सबैजना आउनु त यहाँनिर यसो एउटा सबैजनाले धन्यवाद दिउँ।
फोटो खिच्ने।
हाम्रो खै भाइ चाहिँ आउनु भएन
हो हो ल
लोकमान दाइ सरलाई
रहेछ। मामा लु यो तपाईँको टोपी राख्नु, जाडो महिनाभरि चाहिँ लाउनु, अरू बेला त काम छैन, अब आगो राखेर
हो, लुकाउने, लुकाएर फेरि लाउँदा हुन्छ नि होइन, जतनले।
लु अब टोपी लगायो घाँटीमा, अब
ल
कुन बोक्नु
चिसो नछिर्ने पर्यो।
ल्याइदिनु भएको
धन्यवाद।
अब चाहिँ न्यानो भएर अब दुईजना हो भोलि।
दुई भाइलाई चाहिँ भोलि ल, मैले तलै बिर्सेछु
ल अब आज हो सामान अलिक धेर भयो नि त।
काँडा काँडा पलाइरहेको थियो।
ल्याउनु सकिएन। ल सुन्नु है, अब यो चाहिँ के कसरी आएको भने नि, यो चाहिँ युकेमा हुनुहुन्छ, ऐसेलु खड्क गाउँपालिका 7 बस्नुहुने लोकेन्द्र राईज्यू, उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँले अस्ति खाजाको लागि 15,000 पठाउनु भएको थियो। त्यसले गर्दा तपाईँहरूलाई मैले यहाँनिर एउटा जग जोडिदिएँ होइन, सामान जोडिदिनु भएछ भन्दै हुनुहुन्थ्यो। अनि कफी सकेछ मलाई नराखी होइन, अनि चिया चिनी मरिच के भन्छ गरम मसला अगरा बगरा के केहरू छ त्यहाँनिर। 15,000 उहाँले सहयोग गर्नुभएको थियो र तपाईँहरू सबैजनालाई चाहिँ यसरी माया माया गर्नुभएको छ। अरू अरू पनि स्पोन्सर गर्नुहुन्छ, हाम्रो धेरैजना छन् सम्झिने, हाम्रो काम गर्ने दाइ भाइलाई माया गर्ने। यहाँ एकजना छुट्नु भएको छ हाम्रो मिस्त्री भाइ। लु भन्नुहोस् त के भन्नुहुन्छ हाम्रो लोकेन्द्र सरलाई?
हो हो
उहाँलाई धेरै धेरै होइन धन्यवाद भन्न चाहन्छु।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
कामहरू सफल होस्, कामहरू सफल होस्।
फेरि फेरि चाहिँ नभन्नु नि, फेरि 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 सहयोग गर्नु चाहिँ नभन्नु नि, यत्रो गर्नुभएको छ।
उहाँले अब जाडोमा दिनुभयो नि त कपडा न्यानो दिनुभयो।
होइन, उसको सधैँभरि जिन्दगीभरि यसरी अब दिखानु पुगोस् होइन, अरू अरू साइटमा अरू अरू त्यो उसमा पनि योजनामा पनि उहाँले सहयोग गर्नु पुगिरहोस् सधैँभरि म भन्न चाहन्छु।
हामी पुगिरहोस्, उन्नति प्रगति होस् उहाँको भन्न चाहन्छौँ हामी।
पठाउनु भएको छ उहाँले कोका खानेपानी 2 प्रोग्राममा 51,000 पाइप किन्नको लागि पठाउनु भएको छ। अनि यहाँ टाली ब्लक लाउनलाई 85,000,
हो हो
एसडिएस रक गार्डनमा 27,000 फुलको लागि बेङ्गाली फुल फुलाओस् भनेर, त्यसपछि यहाँ गोर्खा चौतारीको लागि 21,000 र 3,252 रुपियाँ मलाई पनि पेट्रोल लाउनु बहिनीले भनेर टक्क उब्रेको पैसा मलाई दिनुभएको छ।
फुलको लागि हो हजुर। यहाँ त्यत्तिकै कुद्दै आउनुहुन्छ।
ताली बजाइदिनु लोकेन्द्र सरको लागि। अन्त ल धन्यवाद लोकेन्द्र सर।
रमाइलो कुराकानी। ल दातालाई धेरै धेरै धन्यवाद है उहाँहरू।
पल्टाइदिन्छ होला।
ल दर्शक महानुभाव, अहिले यहाँ सबैलाई वितरण पनि भइसक्यो र धेरै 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 धन्यवाद है दाताज्यूलाई र गार्डनको लागि पनि होइन, फुलको लागि सहयोग आएको छ। अब त्यो रकम हस्तान्तरण गर्न बाँकी छ होइन भन्दै आज चाहिँ यति नै जानकारी। र तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। त्यो सँगै अब हामीले युट्युबबाट त्यति धेरै पैसा कमाउँदैन क्या, किनभने यो भ्युजको आधारमा हुन्छ होइन। यति कमाएर पनि सहयोगहरू गरेन भन्ने लाग्छ होला तपाईँहरूलाई, तर अब त्यस्तो धेरै आम्दानी छैन। जति सक्छौँ त्यति गर्छौँ, तर मन हो होइन, थोरै पनि सहयोग हो र आफ्नो तर्फबाट जति सकिन्छ त्यति गर्ने हो। र तपाईँहरूले पनि गरिराख्नु भएको छ, धेरै माया गर्नुभएको छ र अझ पनि साथ सहयोग दिनु होला होइन। धेरैभन्दा धेरै मन पराइदिनु भएको छ र थप काम कसरी गर्ने भन्ने कुरा पनि अझै जानकारी दिनुहोला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।